जनता जान्न चाहन्छन्।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nice Higher Education, Lainchaur, Kathmandu.
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छ कार्यक्रम हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका उपमहासचिव गिरिराजमणि पोखरेल हुनुहुन्छ। पोखरेलजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
अब तपाईँ पार्टीको सुदूरपश्चिम प्रदेशको पनि इन्चार्ज, पूर्व शिक्षा मन्त्री, पूर्व स्वास्थ्य मन्त्री, 5 पटक मन्त्री बन्नुभयो देशमा। जनताको लागि के काम गर्नुभयो हामी बहस फेरि गरौँला, तर आज तपाईँको पार्टी यति कमजोर छ, प्रतिपक्ष दल माओवादी सुतायो क्या संसदमा, सुतेर बस्यो, निदाएर बस्यो, किन, के कारणले भन्नुहोस् त? कुनै गतिविधि देखिँदैन क्या पार्लियामेन्टमा।
पहिलो कुरा, हामीले जुन पृष्ठभूमिमा हामी ठुलो पार्टी बनेर आयौँ, हामी क्रान्तिकारी पार्टी थियौँ। अहिले हामीले हाम्रा पार्टीका 4-5 वटा मुख्य समस्याको रूपमा पहिचान गरेका छौँ। एउटा, हामीले जो वैचारिक ढङ्गले जो अस्पष्टतालाई चिर्नु पर्थ्यो, एउटा हाम्रो ठुलो रोग त्यो छ। दोस्रो कुरा, हामी जसरी पार्टीलाई विधि पद्धतिमा चलाउनु पर्थ्यो चलाउन सकेनौँ, गुटहरू स्वार्थी समूहहरू हाबी हुन थाले। तेस्रो कुरा, हामी जुन वर्गको लागि लडेका थियौँ त्यो वर्ग छोड्यौँ, उत्पीडित समुदाय पनि छोड्यौँ। चौथो कुरा, हामीले जुन खालको संस्कृतिलाई अवलम्बन गरेका थियौँ, जनवादी संस्कृतिको रक्षा गर्दै समाजवाद उन्मुख जानु पर्थ्यो, हामीले त्यो छोड्यौँ अथवा त्यसमा कमजोरी भयो। र अर्को कुरा के भनेदेखि जुन प्रकारले हामीले जनमतलाई रक्षा गर्नुपर्थ्यो, जनआधारलाई रक्षा गर्नुपर्थ्यो, त्यो त्यसमा पनि कमी भए। वास्तवमा एकातिर यो मूल रोग हुन् भने अर्कोतिर हामी हाम्रो
नीतिगत रूपमा वैचारिक पनि माओवादी अब सकियो भनेर तपाईँले भन्न खोज्नु भएको नेतृत्व पनि कमजोर भयो, प्रचण्डमाथि पनि प्रहारै प्रहार भएको छ पछिल्लो समय।
होइन, सकिएको छैन। पार्टीहरू माओवादी आन्दोलनमा विभाजन अर्को महत्त्वपूर्ण कुरा, र अर्को कुरा चाहिँ गठबन्धनको संस्कृतितर्फ जानु, आफ्नो पार्टीका मुद्दालाई लिएर आफ्नै एकल खुट्टामा उभिएर नजानु। यी केही कारणहरू छन् जसले गर्दा हामी सापेक्षतामा कमजोर भएका छौँ।
किन तपाईँले वैचारिक बहसमा आफूलाई उतार्न सक्ने नेताहरू छन् क्या माओवादीमा केही नेताहरू, तर आज माओवादी यति कमजोर होला भनेर कसैले पनि सोचेको थिएन। माओवादीको नेतृत्व व्यक्तिगत स्वार्थमा लाग्यो, लोभी भयो, पापी भयो, पैसा सम्पत्ति धन सेवा सुविधामा लिप्त भयो क्या। उनीहरूको जीवनमा खालि कमाउने, खाने, लुट्ने। किन यस्तो भयो माओवादी? त्यही हो माओवादीको सिद्धान्त नीति। तपाईँले 10 वर्ष जनयुद्धको मूल्य र मान्यतालाई आज बिर्सिनुभयो, छोडिदिनु भयो, रड्डीको टोकरीमा फालिदिनु भयो। कस्तो अवस्थामा पुर्याउनु भयो माओवादीलाई? छेउ पुच्छर क्या गिरिराजमणि पोखरेलजी?
पहिलो कुरा दुईटै पक्ष छन् यसका, राम्रा पक्ष छन्, उज्जवल पक्ष छन्, क्रान्तिकारी पक्ष छन्, गौरवशाली पक्ष छन्। एकातिर तोलाई बिर्सिनु हुँदैन। अहिले हजारौँ लाखौँ सदस्यहरू, नेता कार्यकर्ताहरू पनि त्यो आदर्शको लागि, त्यो मूल्यको लागि लडिरहेका छन्। तर यो मूल शक्ति बनेको कारणले यसलाई प्रयोग गरेर आफ्नो स्वार्थमा लैजानेहरू पनि छिरेका छन्। र कतिपयमा दृष्टिकोणगत अघि मैले जे चर्चा गरेँ त्यसको कमीले गर्दा अन्यलता पनि, अस्पष्टता पनि देखा परेको छ। र जुन प्रकारले आत्मकेन्द्रित व्यक्तिवादी स्वभावहरू विकास भएका छन् त्यो पनि हेर्नुपर्छ। र अर्को र हिजो सामन्तवाद विरुद्धको सङ्घर्षमा जुन ढङ्गले हामी च्याम्पियन थियौँ, हामीले यो पुँजीवाद विरोधी सङ्घर्षमा, समाजवादतिर लैजाने सङ्घर्षमा अब त्यसको जुन खालको सङ्घर्षलाई ठिक ढङ्गले लैजानुपर्ने हो त्यहाँ कमी भए। तर 78को आठौँ महाधिवेशनदेखि पछिल्लो केन्द्रीय समितिमा आउँदा हाम्रा गल्तीहरूलाई पनि हामीले देखेका छौँ, चुनौती पनि देखेका छौँ र समाधानको बाटो पनि हामीले देखेका छौँ। त्यसकारण त अहिले हामी तपाईँलाई मैले मटियानीमा भेटेको थिएँ होइन, हामी चाहिँ हुलाकी मार्ग केन्द्रित अभियान, मध्य पहाडी लोकमार्ग अभियान, अनि सँगसँगै यतिखेर चाहिँ हामी खबरदारी सभाहरू अनि हाम्रा उपलब्धिको जगेर्ना गर्ने, प्रतिगमन विरुद्ध सङ्घर्ष गर्ने, हिजो संसद भङ्ग हुँदा पनि सबभन्दा अगाडि बढ्यौँ।
होइन, समय घर्किसकेपछि तपाईँहरू जनतामा जानुभयो क्या, किनभने तपाईँहरू सत्तामा हुँदाखेरि जनतामा जानु पर्थ्यो। नेपाली राजनीतिमा एउटा भनाइ छ, एउटा भाष्य चाहिँ स्थापित भइसकेको छ, सत्ता बिनाको माओवादी र पानी बिनाको माछाको हामी परिकल्पना गर्न सक्दैनौँ।
एउटा कुरा त अब
तपाईँलाई सत्ता प्यारो हो क्या, सत्ताको लागि जे पनि गर्ने, जोसँग पनि सम्झौता गर्ने, कहिले केपी शर्मा ओलीसँग, कहिले शेरबहादुर देउवासँग, कहिले राजेन्द्र लिङ्गदेलसँग, कहिले रवि लामिछानेसँग। तपाईँहरू क्या सत्तामुखी हुनुभयो। जनतामुखी भएको भए आज माओवादीको यो हविगत हुन्थेन। गिरिराजमणि पोखरेलजी,
त्यसलाई म आंशिक रूपमा तपाईँले भनेको कुरालाई स्वीकार गर्छु, तर हाम्रा पछिल्ला सबै जो घटनाहरूबाट हामीले सिकेका छौँ, पाठ सिकेका छौँ र अब अगाडि जाने बाटो पनि तय गरेका छौँ। त्यस कारणले पार्टी पुनर्गठन गर्ने, समाजवादलाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्ने, सत्तातिर ध्यान नदिने र आफूलाई तलदेखि माथिसम्म अगाडि बढ्ने। पछिल्लो बेलामा आठौँ महाधिवेशनको आधारमा कमरेड प्रचण्डको नेतृत्वमा नारायण काजीजी उपप्रधानमन्त्री गृहमन्त्री भएको बेलामा भ्रष्टाचार विरुद्धको एउटा अभियान, सुशासन, सामाजिक न्याय र समृद्धिको अभियान चल्यो। अब हामी माथि सरकारबाट, सदनबाट र सडकबाट पनि हामीले यो तिनटै सङ्घर्षलाई जोडेर लिएर जानुपर्छ भनेको छौँ र त्यो दिशामा हामी उन्मुख छौँ। र यो पनि भन्छु, प्रचण्डजी सत्तामै भएको बेलामा हामी 4 महिने अभियान हामीले चलायौँ। हाम्रा यी स्वीकारोक्तिहरू महाधिवेशनबाट पनि भएका हुन्। कमीको त महाभारतै छ, हामीले स्वीकार गरेका छौँ ऋषि।
होइन, कमी कमजोरी धेरै छ, त्यतातिर नजाउँ तपाईँ भनिरहनु भएको छ। तर अब तपाईँहरूले विगतबाट पाठ सिक्नुपर्छ। किन भन्दाखेरि तपाईँहरू सत्तामा जाँदाखेरि सेवा सुविधामै लिप्त हुनुभयो क्या। तपाईँहरूले जनताको लागि ध्यान दिएको भए, शहीद परिवारको लागि ध्यान दिएको भए, घाइते परिवारको लागि ध्यान दिएको भए, द्वन्द्वमा छ नि कति मान्छेहरू अङ्गभङ्ग भए क्या, उनीहरूको पीडा डरलाग्दो छ। अहिले पनि तिनीहरूलाई सम्झेर मेरो आँखाबाट आँसु आउँछ। हेर्नुहोस्, तपाईँकै पार्टीको कार्यकर्ताको कुरा गर्ने, उनीहरू आउँछन्, मलाई भेट्छन्, के गर्ने? 10 वर्ष द्वन्द्वमा लाग्यो, केही पनि छैन। बेपत्ता परिवारको पीडा अहिलेसम्म कहाँ छन् थाहा छैन। किन यस्तो अवस्था आएका देशमा? माओवादीहरूले आफ्ना कार्यकर्ता बिर्से।
अब एउटा कोणबाट तपाईँले उठाउनु भएको कुरा जायज छ, तर हामीले के हेर्नुपर्छ भन्दाखेरि पछिल्लो प्रचण्डजीको नेतृत्वको सरकारमा आउने बेलासम्ममा चाहे त्यो जनयुद्धमा शहीद भएकाहरूलाई सम्मान गर्ने कुरा होस्, चाहे त्यो बेपत्तामा परेकाहरूलाई सम्मान गर्ने कुरा होस्, यो विभिन्न उपचार गर्ने कुरा होस्, जुन ढङ्गले राहत दिने कुरा होस्, त्यो बढेका छन्। तर हामीले शान्ति प्रक्रियामा आउने बित्तिकै शहीद, बेपत्ता, घाइते परिवारहरूको लागि एउटा ठोस ढङ्गको त्यतिखेर निर्णय गरेको भए एउटा उचाइमा जान सक्थ्यो। दोस्रो कुरा चाहिँ देशभित्रै आर्थिक रूपान्तरणको राजनीतिक कुरा सँगसँगै आर्थिक रूपान्तरणको महाअभियान पनि चलाएको भएदेखि यो स्थिति आउँदैन थियो। त्यसैले त अहिले हामी राजनीतिक स्वतन्त्रताको रक्षा गर्दै आर्थिक स्वतन्त्रताको सङ्घर्षलाई पनि अगाडि बढाउँदै ती दुवै सङ्घर्षलाई लैजाने ढङ्गले पार्टी बनाउनुपर्छ र हिजोका आदर्श मूल्य मान्यतालाई आत्मसात गरेर अगाडि बढ्नुपर्छ भन्ने दिशामा सङ्घर्षरत छौँ।
6 सालमा नेपाल कम्युनिस्ट पार्टीको स्थापना भयो, पुष्पलाल श्रेष्ठ पहिलो महासचिव बन्नुभयो, संस्थापक। त्यसपछि नेपालका कम्युनिस्टहरू कति फुटे, कति जुटे, कति एक आपसमा मारकाट गर्छन् होइन, एक आपसमा चाहिँ द्वन्द्व विवाद मतभेदहरू, रिस राग अनि पोल खोलाखोल नेपालका कम्युनिस्ट पार्टीहरूको चरित्रै हो क्या। गिरिराजमणि पोखरेलजी, तपाईँले त आफूलाई वैचारिक रूपमा पनि स्थापित गराउनु भएको छ। अब कम्युनिस्टहरू मिल्छन् भनेर अहिले तपाईँहरू फेरि वाम एकताको राग फल्लागिरहनु भएको छ क्या। असम्भव कुरा किन गर्नुहुन्छ क्या? एकपटक मिले होइन एमालेसँग तपाईँहरूले पार्टी एकता गरे होइन, बहुमत जनताले तपाईँलाई दिएको होइन, नेपालको इतिहासमा पहिलोपटक बहुमतको सरकार नेपाल कम्युनिस्ट पार्टीले बनाएको होइन, त्यो कुरा बिर्सिनु भयो। फेरि एकताको कुरा कहिले माधव नेपाल कहाँ, कहिले विप्लव कहाँ, कहिले मोहन वैद्य कहाँ, किन गइरहनुहुन्छ? अब असम्भव कुरा किन गर्नुहुन्छ?
पहिलो कुरा यो असम्भव भन्ने चिज होइन, तपाईँले नै बोलेको कुराबाट पनि आइहाल्यो। हामीले नेकपा बनायौँ। अब मूल रूपमा केपीजीको जुन नेतृत्वमा जुन नेकपा गयो त्यो कम्युनिस्ट आन्दोलनमा गरिएको जुन विश्लेषण थियो त्यो गलत थियो भन्ने कुरा घटनाक्रमले स्थापित गरेको छ। तर अब त्यो एउटा एकता गर्नु गल्ती थियो भनेर भविष्यमा पनि एकता हुँदैन भनेर निष्कर्ष निकाल्नु हुँदैन। यो कठिनता छ। अहिले हाम्रो भर्खरै चाहिँ स्थायी समितिको बैठक सकियो, त्यसले औपचारिक रूपमा विप्लवजीले नेतृत्व गरेको नेकपासँग पनि हामीले पार्टी एकता गर्ने औपचारिक निर्णय गऱ्यौँ। हामी पहिले नै हामीले 79को चुनाव अगाडि नै एकीकृत समाजवादीसँग पनि पार्टी एकता गर्ने भनेका थियौँ। विभिन्न कारणले त्यो अड्किएको थियो। अहिले व्यवस्थित ढङ्गले त्यसलाई लैजानुपर्छ भन्ने पछिल्लो हाम्रो स्थायी समितिले निर्णय गरेको छ। फेरि अब आफ्नो पार्टी बनाउने सँगै कार्यगत एकता गर्ने पनि र समाजवादी मोर्चा, रणनैतिक मोर्चाहरू बनाउने कुरा अन्तर्गत नै हामी गएका छौँ। यो पनि बुझिदिनुपर्छ, कम्युनिस्ट आन्दोलनमा विभाजन पनि छ, तर देशले माग गरेको आधारमा खास खास बेलामा एकता पनि गरेका छन्। चाहे त्यो 46 सालको चाहिँ आन्दोलनको कुरा होस्, चाहे त्यो जनयुद्ध हुँदै जनआन्दोलनसँग जोड्ने बेलाको कुरा होस्, चाहे 62 63को होस्, चाहे संविधान बनाउने बेलामा होस्, त्यो काहीँ काहीँ दृष्टिकोणगत अन्तर भएका छन्, कार्यक्रमिक अन्तर भएका छन्।
त्यसो अहिले कम्युनिस्टहरू मिल्न सक्छन्? त्यो सम्भावना छ? माओवादीले साँच्चीकै सबै वामपन्थी शक्तिहरूलाई एक बनाउन सक्छ? वाम एकताको पक्षमा माओवादी गएकै हो अब कि यो देखावटी मात्र हो, स्ट्यान्डबाजी मात्र हो?
होइन, स्टन्टबाजी गरेर के फाइदा छ र? हामीले जनतालाई सत्य भन्नुपर्छ। एकातिर हामीले आफ्ना कमजोरी स्वीकार गरेका छौँ। हिजो खास खास बेलामा नीतिगत अस्पष्टताहरू पनि रहे होलान्। हामीले संविधान बनाएकै हौँ, तपाईँहरूलाई थाहा छ। पहिलो संविधान सभा विफल भएपछि सङ्क्रमणलाई अन्त गर्न संविधान दियौँ। त्यतिखेर सुशील कोइरालाको नेतृत्वको सरकारको बेलामा भूकम्प आएपछि प्रतिपक्षीय मानसिकताबाट बाहिर उठेर यो संविधान दिएकै हौँ हामीहरूले। त्यसपछि सङ्घीयता कार्यान्वयनको प्रक्रियामा पटक पटक त्यो प्रक्रियामा हामी गएकै हौँ। र हामीले के बुझ्नु पर्दछ भन्दाखेरि अब समाजवादतिर जाने हो। अहिलेको गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता र समाजवाद उन्मुखताको रक्षा गर्दै समाजवादको दिशातर्फ जानको लागि हामीले बृहद क्रान्तिकारी शक्तिहरूको एकता गर्नुपर्दछ र पछिल्लो संस्थागत निर्णय गरेर अहिले हामी पहल पनि गइरहेका छौँ।
होइन, विप्लवले भनिसक्नुभयो माओवादीसँग अहिले एकता हुँदैन भनेर घोषणा गरिसक्नुभयो त,
होइन, अब त्यो निष्कर्षमा अहिले तपाईँ किन नपुग्नु भने पहिले उहाँहरूले अघिल्लो वर्ष नै निर्णय गर्नुभयो, निर्णय
निर्णय गर्नुभयो, तर अहिले उहाँहरू तयार हुनुहुन्न तपाईँसँग एकता गर्न। तपाईँले ढिलो निर्णय गर्नुभयो, रात गयो औराक पलायो।
होइन, उहाँहरू
निरञ्जन पोखरेल चाहिँ
चाँडै पार्टीको बैठक गर्दै हुनुहुन्छ। हाम्रो पछिल्लो छलफलहरू जुन ढङ्गले भएको छ, चाहे त्यो अध्यक्षको लेभल होस्, चाहे वरिष्ठ उपाध्यक्षको लेभलमा हो, कम्तीमा पार्टी एकता गर्ने वार्ता समितिहरू बनाऊ, छलफल त्यहाँबाट सुरु गरौँ। हामी कार्यदिशामा
तपाईँहरूको पहिलो प्राथमिकता अहिले विप्लव हो एकताको लागि,
होइन, अहिले हाम्रो पहिले नै अहिले हामी अब महेन्द्रजी त अब एकताको नजिकमा हुनुहुन्छ, उहाँको एउटा महत्त्वपूर्ण पक्ष गङ्गाजीहरूसँग पछिल्लो बेलामा चाहिँ एकता भइ नै सकेको छ।
आधिकारिक निर्णय पार्टीको।
अहिले माधव नेपालजीले नेतृत्व गर्नु एकीकृत समाजवादी र हाम्रो यसपटक चाहिँ माथिबाट होइन तलबाट छलफलहरू सुरु भएका छन्। अहिलेसम्म आजसम्म आइपुग्दाखेरि मधेसको पनि छलफल सकिएको छ। करिब करिब सबै प्रदेशहरूको दुवैतिरका नेताहरू बसेर अध्यक्ष प्रचण्ड र चाहिँ अर्को अध्यक्ष माधव नेपालजी बसेर छलफलहरू भएका छन्। त्यो हाम्रो पहिलेदेखि प्राथमिकता हो। विप्लवजीले नेतृत्व नेकपासँग पनि हाम्रो प्राथमिकताभित्र पर्छ। हामी अरू वामपन्थी जो शक्तिहरू छन् उनीहरूसँग पनि मिलेरै अहिलेको चाहिँ उपलब्धिहरूको जगेर्ना गर्ने जाने दिशामा छौँ। त्यसैले अब वास्तविक रूपमा चाहिँ दुवै पार्टीले औपचारिक निर्णय गरिसकेको सन्दर्भमा वार्ता टोलीमा बस्नुपर्छ र विषयगत छलफल गर्नुपर्छ। त्यो कार्यदिशाको कुरा, त्यो सङ्गठन निर्माणको कुरा, त्यो सिद्धान्तको कुरा, नेतृत्वको कुरा सबै त्यहीँ छलफल गरेर त्यो दिशामा जानुपर्छ।
त्यसो भए अब तपाईँहरूको प्राथमिकता भनेको सानातिना सबै कम्युनिस्टहरूलाई एकताबद्ध बनाउने, वाम एकतामा जाने, तालमेलमा जाने, माधव कुमार नेपाललाई विप्लवसँग एकता गर्ने, ठ्याक्कै आजको तत्कालीन आवश्यकता।
अहिले तालमेल, त्यसलाई अहिले तालमेल भन्दाखेरि चाहिँ चुनावी अर्थको कुरा बुझिन्छ। हाम्रो चाहिँ रणनैतिक एकता गर्ने हो। त्यसो गर्दा कार्यदिशामा एकरूपता, सिद्धान्तमा एकरूपता, सङ्गठन प्रणालीमा एकरूपता, नेतृत्वको बुझाइ सम्बन्धमा एकरूपता र धेरै ठुलो नेतै नेताको पङ्क्ति छ क्या। यो नेताहरूको व्यवस्थापनका विषयहरू पनि नेपाली धरातलमा कम्युनिस्ट आन्दोलनका आफ्ना आफ्ना अनुभवको उज्यालोमा यिनीहरूलाई हल गर्नुपर्छ भन्ने हो हाम्रो उच्च प्राथमिकताको विषय हो।
त्यसो माधव कुमार नेपालसँग एकता हुन्छ, अब सम्भावना बढ्यो ठ्याक्कै।
अहिलेसम्मका छलफलहरूको आधारमा चाहिँ ढिला भइसक्यो भन्ने तलका चाहिँ सुझावहरू आएका छन्।
पहिले एकता हुनुपर्थ्यो, विप्लव र माधव नेपालसँग कुरा मिल्यो ठ्याक्कै।
अब
सिधा प्रश्न उत्तर क्या, व्याख्या नगरिकन।
विप्लवजीले नेतृत्व गरेकोसँग उहाँहरू चाँडै बैठक गर्दै हुनुहुन्छ। दुवैतिरबाट वार्ता टोलीहरू बनाएर छलफल अगाडि बढ्छन् भन्ने मैले त्यसरी विषयलाई लिएको छु। माधव नेपाल कमरेडसँग दुइटै अध्यक्षहरू बसेर छलफल प्रारम्भ गरिसकेका छौँ। 79मै हुनुपर्ने कुरा अड्किएको थियो, अहिले प्राथमिकतामा आयो।
अहिले प्राथमिकतामा परेर एकताको प्रक्रियाहरू अगाडि बढ्यो। आफ्नै पार्टीभित्र एकता गर्न सक्नुहुन्न। जनार्दन शर्मालाई भित्तामा पुर्याउनु भयो, एक्ल्याउनु भयो, अनि ठुलो कुरा गर्ने, एकताको कुरा गर्ने, पार्टीभित्रको नेताहरूलाई सिद्ध्याउने, षड्यन्त्र गर्ने, अनि एकताको कुरा गर्ने। गजब छ है माओवादी।
पहिलो कुरा यो षड्यन्त्र गर्ने भन्ने शब्द तपाईँको मुखबाट उपयुक्त छैन, पहिलो मैले यसलाई स्पष्ट पारौँ। दोस्रो कुरा, हाम्रो पार्टीभित्र मतभेदहरू छन्, तर हामी परामर्श बैठक हुँदै अस्तिको थायी समितिको बैठकसम्म आउँदा हामी एकताबद्ध छौँ। आफ्ना चित्त नबुझेका कुरा पार्टी बैठकमा हामीले 2-2 घन्टासम्म राखेका छौँ। हामी काम कारवाहीमा एकरूपता, अभिव्यक्तिको स्वतन्त्रतामा एकदम दृढ छौँ र त्यस कारणले तपाईँले भनेका कुरा मिल्दैनन् हाम्रो यथार्थसँग। मतभेद नभएको कुनै पार्टी छैन। एउटा जीवन्त पार्टीमा त मतभेद हुन्छ, त्यसलाई विधिसम्मत ढङ्गले चलाउनुपर्छ, त्यसलाई चाहिँ तल कार्यकर्ताको बिचमा जनवादको अभ्यास गर्नुपर्छ। हामीले एकपटक जनवादको अभ्यास गरेर सबै प्रदेशमा पनि गयौँ, त्यसपछि फेरि हामी केन्द्रीय कमिटीका बैठकहरूमा आयौँ, अभियान चलायौँ र फेरि अहिले थायी समितिको बैठक गऱ्यौँ। अब हामी केन्द्रीय समितिको बैठक गर्छौँ, बाँकी रहेको हाम्रो अभियान सक्छौँ।
होइन, तपाईँहरू छ नि नेतृत्व हस्तान्तरण कुरा आउँछ क्या पार्टीभित्र, किनभने तपाईँ त नारायण श्रेष्ठसँग सहकार्य गरेर आएको, तपाईँको गुरु नै नारायण श्रेष्ठ हो राजनीतिमा, त्यो कुरा त मान्नुहुन्छ नि तपाईँ?
मेरो चाहिँ गुरुहरू चाहिँ अरू धेरै छन्, उहाँ साथी हो, उहाँसँग मिलेर टिममा हामीले काम गरेका छौँ। गुरुहरूको कुरा गर्नु हो भने त धेरै अरू नेताहरू छन्। मैले उहाँलाई कमरेडको रूपमा हाम्रो उहाँको वरिपरि हामी जुन ढङ्गले काम गर्दै आएका छौँ, सहयोद्धाको रूपमा।
होइन, नारायण श्रेष्ठ गुटको तपाईँ एकजना सदस्य हो, त्यसो भए
हामी ग्रुप भन्दैनौँ। हामीले हिजो अप्ठ्यारो बेलामा अरू साथीहरूसहित हामीले पार्टी निर्माणको प्रक्रिया अगाडि बढायौँ। 57 सालमा आएर हामीले त्यो बेलाको जनयुद्धले प्राप्त गरेको शक्तिलाई नेपालको आमूल परिवर्तनमा लैजाउँ भन्यौँ, संविधान सभासम्म गयो। त्यसपछि हामी पार्टी एकता गऱ्यौँ। धेरै साथीहरूले मेहनत गरेर त्यहाँ पुगेका हौँ, ग्रुप होइन। अब हामीहरू प्रचण्डजीको नेतृत्वमा त्यतिखेर हामीले एकीकृत माओवादी पार्टी बनाउँदै अहिले नेकपा माओवादी केन्द्रसम्म आइपुग्दाखेरि हामी एउटै पार्टी भएर काममा अगाडि बढेका छौँ। ग्रुपको कुरा छैन यसभित्रपट्टि।
गुटको कुरा छ क्या? तपाईँ नारायण श्रेष्ठको गुटको एकजना सदस्य हो, म राम्रोसँग चिन्छु तपाईँलाई पोखरेलजी।
जतिखेर हाम्रो पार्टी एकता गर्ने प्रक्रिया अगाडि बढ्यो प्रचण्डजीको नेतृत्वमा, अहिले यतिखेर त्यो युगान्तकारी परिवर्तनलाई संस्थागत गरेर अगाडि बढ्नुपर्छ भनेर त्यो बेलाको हाम्रो महासचिव प्रकाशजी नै हुनुहुन्थ्यो, सबैलाई उहाँले भन्नुभयो अब पार्टीमा गुट बनाउने काम गर्नु हुँदैन। गुट बनाएको यस्तै हुन्थ्यो, हामी यो पार्टीमा पुरै चाहिँ एउटा सोचको आधारमा, लिडरसिपको आधारमा आएका छौँ, त्यस कारणले हाम्रो गुट छैन। अब पहिले सँगै काम गरेका भावनात्मक सम्बन्धहरू हुने भए, सम्पर्क सम्बन्ध हुने भए, तर अहिले पछिल्लो बेलामा आउँदाखेरि पनि पार्टीले यी जुन ढङ्गले घोषित रूपमा गुटहरू बनाएर गएका छन् तिनीहरूलाई पनि अहिले हटाउनु पर्दछ र चाहिँ भन्ने सङ्कल्प गरेर अगाडि बढेका छौँ।
अब नेतृत्व हस्तान्तरणको कुरा आयो क्या, प्रचण्डलाई तपाईँहरू कति वर्षसम्म दुःख दिने क्या? उहाँले नेपाल कम्युनिस्ट पार्टी माओवादीको नेतृत्व गरेको पनि 35 वर्ष पुग्यो। एकजना नेतालाई तपाईँहरू कति दुःख दिनुहुन्छ उहाँ जस्तो क्रान्तिकारी नेतालाई? अब त नेतृत्व परिवर्तन गर्ने बेला भएन माओवादीमा।
अरू बुर्जुवा पार्टीहरू र कम्युनिस्ट पार्टीमा एउटा तात्विक फरक हुन्छ। उनीहरूले जुन ढङ्गले भूमिका खेलेका हुन्छन् त्यो आवश्यकता भएसम्म त्यो पार्टीको पक्षमा, देशको पक्षमा, वर्गको पक्षमा त्यो चाहिँ त्यसलाई अगाडि बढाउनु पर्ने हुन्छ। हामीले धेरै ठुलो चाहिँ राजनीतिक परिवर्तन गऱ्यौँ तर आर्थिक परिवर्तन गर्न सकेका छैनौँ। अहिले पनि आर्थिक परिवर्तनको नेतृत्व गर्नुपर्ने आवश्यकता छ। अहिले पनि आम मानिसहरूको जीवनस्तर माथि उठाउन सकिएको छैन, युवाहरूलाई देशभित्र टिकाउन सकिएको छैन। अनि अर्कोतिर हामीले संविधानबाटै समाजवाद उन्मुख जुन व्यवस्था गर्नुपर्छ भनेर गऱ्यौँ, त्यो दिशामा गएका छैनौँ। त्यस कारणले प्रचण्डजी जस्तो हिजो अब जनयुद्धको, शान्ति प्रक्रियाको, संविधान निर्माणको अनि सङ्घीयता कार्यान्वयनको नेतृत्व गर्दै आउनुभएको अनुभवी व्यक्तिले अहिले पनि सबैलाई समेटेर पार्टीलाई एकताबद्ध गर्ने,
अहिले पनि हामीलाई प्रचण्ड चाहिन्छ भन्नुहोस् न, प्रचण्ड बिना हामी बाँच्न सक्दैनौँ, हाम्रो राजनीति सिद्धिन्छ भन्नुहोस् न।
एकता।
अब त
पहिलो कुरा त तपाईँले जे कुरा गरिराख्नु भएको छ, हाम्रो राजनीति सिद्धिँदैन पनि, पार्टी होइन चल्छ एकदमै।
प्रचण्ड बिना माओवादीको भविष्य छ, तपाईँहरूको भविष्य छ।
तपाईँ हाम्रो पार्टीभित्रपट्टि प्रचण्डजी त नेताहरूको मूल नेता हुनुभयो, तर 101 नेताहरू हामीहरू छन् राष्ट्रिय रूपमा।
प्रचण्डको लौरो समातेर तपाईँ राजनीतिमा आएको होइन, तपाईँ विचारले राजनीतिमा आएको हो।
होइन होइन, एकदमै होइन होइन, हाम्रो पुरा जिन्दगी सङ्घर्षमा बितेको छ, हाम्रा पनि योगदानहरू छन्, हामी पनि 101 पार्टी चलाउन सक्ने खालका व्यक्तित्व प्रतिभाहरू छौँ हामीहरूभित्र हो।
अनि खोइ त तपाईँ नेतृत्वमा पुगे, खोइ त तपाईँहरूले नारायण श्रेष्ठलाई अध्यक्ष बनाएको, खोइ त जनार्दन शर्मालाई अध्यक्ष बनाएको, प्रचण्डलाई अध्यक्ष बन्नको लागि तपाईँहरू प्रेरित गरिरहनुहुन्छ अझै पनि।
हामी
भन्नुहोस् अब, छोड्नुहोस्।
तपाईँको त्यो सदिच्छाको लागि धन्यवाद, तर हामी सामूहिक नेतृत्व केन्द्रीकृत अभिव्यक्तिमा विश्वास गर्छौँ र त्यस कारणले प्रचण्डजी हाम्रो नेताहरूमध्येको सर्वोत्तम ढङ्गले ती विषयलाई प्रस्तुत गर्ने नेता भएको कारणले उहाँको वरिपरि हामी सबै टिमबद्ध छौँ र अध्यक्षले अब मैले सकिनँ, अब तपाईँहरूले अगाडि बढाउनुपर्छ भनेर भन्नुभयो भने, देशले त्यही ढङ्गले माग गर्यो भने पार्टी चलाउन सक्छौँ।
अब प्रचण्डको विकल्प माओवादी केन्द्रले खोज्छै खोज्दैन भने सिधा प्रश्न सिधा उत्तर दिनु तपाईँ। आगामी विशेष महाधिवेशनमा नेतृत्व परिवर्तन हुन्छ हुँदैन?
अहिले हामी एकपटक प्रचण्डजीकै नेतृत्वमा अहिलेको जुन सङ्क्रमणकालीन स्थिति छ त्यसलाई अन्त गरेर पार्टीलाई पनि व्यवस्थित गरेर कम्युनिस्ट वामपन्थीहरूलाई पनि मिलाएर लैजान चाहन्छौँ। अब हाम्रो केन्द्रीय समितिको बैठक हुन्छ, डकुमेन्टहरू आउँछन्, महाधिवेशनको लागि बहस हुन्छ, विचारहरू चाहिँ आउँछन्, अनि त्यो बेलामा त्यहाँको परिस्थिति हेरेर अरू छलफल गर्न सकिन्छ। अहिले नेपाली क्रान्तिकारी आन्दोलनको, नेपालको वाम लोकतान्त्रिक आन्दोलनको एउटा आवश्यकता हो प्रचण्डजी भन्ने बुझ्नुपर्छ।
अब नेतृत्व परिवर्तन गर्नको लागि जनार्दन शर्माको प्रस्ताव आएको छ, त्यो सम्भव छ कि छैन माओवादीमा? ठ्याक्कै होइन, ठ्याक्कै भन्नु जनार्दन शर्माको कुरामा मैले तपाईँलाई कोट अनकोट गरेको,
होइन, मेरो अहिलेको प्रश्नले नि उत्तर दिए। जनार्दनजीले जे कुरा भन्नुभयो लामो आफ्नो कुरा पार्टीमा राखिसक्नु भएको छ, अनि अब कतिपय कमी भएका छन्, कतिपय कुरा पार्टीले गरेका निर्णय मान्छु भनेर जानुभएको छ। एउटा चाहिँ काम कारबाहीमा एकरूपता, अभिव्यक्तिको स्वतन्त्रता अन्तर्गत अगाडि जाने स्थिति छ। अहिले प्रचण्डजीलाई विस्थापित गरेर अर्को तुरुन्तै जान्छु निषेधात्मक ढङ्गले भन्ने स्थितिमा देख्दिनँ।
तर तपाईँहरूले पार्टीभित्र नेतृत्वको विरोध गर्नै नपाउने निर्णय गरिदिनु भयो, निषेधै गर्नुभयो। अनि कस्तो पार्टी हो माओवादी?
कहिले गऱ्यौँ ऋषिजी?
तपाईँले जे मन लाग्यो त्यही गर्ने अनि नेतृत्व विरोध गर्न नपाउने, तपाईँको आलोचना गर्न नपाउने, प्रचण्डको आलोचना गर्न नपाउने पार्टीमा।
हामी हाम्रो पार्टीमा जति आलोचना गर्ने स्वतन्त्रता अरू कुनै पार्टीमा छैन। तपाईँ अहिले हेर्नुहुन्छ काङ्ग्रेसका 90%
अस्तिको तपाईँको पार्टीको सर्कुलर हेर्नुहोस् न, पढ्नु भएन स्थायी समितिको बैठकपछिको निर्णय।
एकछिन, एक मिनट मलाई भन्न दिनुहोस् न, म भनौँ। अहिले 90% काङ्ग्रेसका सांसद नेताहरू अहिलेको सरकारको विपक्षमा छन्, देखिराख्नु भएको छ कङ्ग्रेसका मान्छेहरू। तपाईँ केपी ओलीजीको नेतृत्वको पार्टीमा चुँ गर्ने स्थिति छैन। हाम्रो पार्टी मात्रै हो जसले परामर्श बैठक राखेर देशका सबै प्रदेशमा गएका छौँ र पार्टीको बैठकमा 2-2 घन्टासम्म कमरेडहरू बोल्नु भएको छ र प्रचण्डजीको त्यो कुनै पाटो पक्ष छैन जहाँ आलोचना नभएको होस्। हामीले त एकदम शानदार ढङ्गले अन्तर्जनवादको अभ्यास गरेका छौँ। अहिलेको सर्कुलरको बारेमा तपाईँले चर्चा गर्नुभयो, हाम्रो पार्टीको पनि अहिले सबै निर्णयहरू सार्वजनिक भएका छन्। तपाईँले हेर्नुभयो भनेदेखि हामी मध्य पहाडी लोकमार्गको अभियान अब सक्छौँ, लमजुङबाट पाथर गएर त्यो हाम्रो भदौको तेस्रो हप्ताबाट सुरु हुन्छ। त्यसपछि फेरि केन्द्रीय कमिटीमा जान्छौँ, त्यसपछि हामी महाधिवेशनमा जान्छौँ। र यो बिचमा देशको परिस्थिति, पार्टीको जीवनको बारेमा लामो छलफल भएको छ, सबैले आफ्नो कुरा राख्नुभएको छ र पछिल्लो स्थायी समितिमा सबैले 10-10 मिनटमा आफ्ना कुरा भन्नुभएको छ। त्यस कारणले जनवादको अभ्यास गर्दै अगाडि बढेको पार्टी हो। त्यो सर्कुलरले पनि के भनेको छ भने एकातिर पार्टीलाई एकताबद्ध गर्ने, अर्कोतिर यतिखेरका समसामयिक र जल्दा बल्दा विषयमा आधारित पार्टीलाई अगाडि बढाउने र पार्टीको तलसम्मका चाहिँ सङ्गठनहरू निर्माण गर्ने। अहिले हामी धमाधम चाहिँ वडासम्मका चाहिँ सम्मेलन गर्दै, पालिकाहरूको सम्मेलन गर्दै अगाडि बढिरहेका छौँ। त्यस कारणले तपाईँले त त्यो सर्कुलरको भाव पनि सुन्नुभएको छैन जस्तो लाग्यो, बुझ्नुभएको छैन।
होइन, मैले सुनेको छु, तर जनार्दन शर्मालाई तपाईँले थ्रेट गर्नुभएको छ क्या, एक शब्द पनि प्रचण्डको विरुद्ध नबोल, एक शब्द पनि, कोट अनकोट।
छैन,
मसँग छ नि त तपाईँहरूको कपी क्या सर्कुलर, म पढेर सुनाऊ?
त्यो छैन, त्यो छैन, सुनाउनुहोस् न,
नेतृत्वको विरुद्धमा बोल्नेहरूलाई नछोड्ने भन्नुभएको छ, कारवाही गर्ने, एक्सन गर्ने, बाटे कारवाही गर्ने।
आफै थपिदिनुहुन्छ। अनि कम्युनिस्ट पार्टीमा जनवादी केन्द्रीयता हुन्छ ऋषिजी है। अब तपाईँले त्यो कम्युनिस्ट आन्दोलनमा काम नगरेको कारणले धेरै बुझ्नुहुन्न, मिडियाको कोणबाट
नेपालको कम्युनिस्टहरूलाई म राम्रोसँग चिन्छु।
चिन्नु ठिक छ, चिन्नु ठिक छ,
मैले 13 वर्षको उमेरमा मदन भण्डारीसँग सङ्गत गरेँ मान्छे, मैले भेटेको उहाँलाई
ठिक छ। गिरिजा बाबु पनि एक समयमा कम्युनिस्ट थिए भन्नुहुन्थ्यो, पछि अर्कोतिर जानुभयो, तपाईँ पनि त्यतैतिर लाग्नुभयो होला। तर कुरा के, एउटा कुरा के छ भने नि, के बुझिदिनुपर्छ भने पार्टीभित्र बसिसकेपछि सार्वजनिक ढङ्गले बहस गर्ने हो भने, कुराहरूलाई सार्वजनिक ढङ्गले लैजाने हो भनेदेखि एक कि पार्टीले विधि बनाउनु पर्दछ, दोस्रो कुरा महाधिवेशनको बेलामा यो विषयसम्म बहस गर्न पाउने भन्ने हुन्छ।
होइन, मनमोहन अधिकारीसँग मैले सङ्गत गरेको हो।
हामीले लेनिनको सिद्धान्तलाई पक्रेका छौँ। लेनिनले त्यतिखेर काम कारबाहीमा एकरूपता, अभिव्यक्तिको स्वतन्त्रता भन्नुभएको, अहिले हामीले अक्षरशः त्यो कुरालाई पालना गरेका छौँ। प्रभाकरजीले पनि त्यो लागू गर्नुभएको छ, अरू नेताहरूले पनि गर्नुभएको छ। अब अलिक अलिक धेरै तपाईँ प्रभाकर कमरेडलाई माया गर्नुहुँदैछ भन्ने कुरा मैले बुझेँ।
गिरिजादेवी पोखरेलजी, अब विद्यादेवी भण्डारीलाई एमाले निषेध गर्यो, तर प्रदेश प्रदेशमा त्यहाँ विद्रोह भइराखेको छ।
हजुर,
अब नेपाल कम्युनिस्ट पार्टी एमालेमा विद्यादेवी भण्डारीको इन्ट्री हुन सक्छ? तपाईँलाई के लाग्छ?
पहिलो कुरा यी राष्ट्रपति उपराष्ट्रपति भएका मान्छेहरू सक्रिय राजनीतिमा आउनु हुँदैन थियो। तर तर
तपाईँको पार्टीबाट सुरु भयो होइन, नन्दकिशोर पुनलाई तपाईँहरूले ल्याएको होइन, माओवादीको उपाध्यक्ष कसले बनायो?
तर मेरो कुरा पुरा हुन दिन्न, मेरो कुरा पुरा हुन दिन्न, आदि वाक्य मात्रै लिएर पुरा हुन्छ?
प्रचण्डलाई तपाईँले बनायो होइन? गिरिजादेवी पोखरेलजी दिउँसै रात पार्ने कुरा गर्नुहुन्छ त नि।
होइन होइन, दिउँसो रात छैन। जब हाम्रो चाहिँ पासाङजीले म मेरो जिन्दगी राजनीतिमा आएको, म उपराष्ट्रपति पनि राजनीतिले ल्याएको हो, म बाँकी रहेको जीवन पनि क्रान्तिकारी आन्दोलन लैजान्छु भनेर भनिसकेपछि हाम्रो पार्टीले त्यसलाई स्वीकार गर्यो। ठिक छ, पासाङजीले मान्नुभयो, विद्याजीले अब पूर्व राष्ट्रपतिको हैसियतले त्यो बाटोमा नआएको भए पनि हुन्थ्यो, हामीले काहीँ गल्ती गरेका थियौँ भने पनि त्यसलाई चाहिँ सच्याउने आधार हुन्थ्यो, तर उहाँ पनि आउनुभयो, हामीले ठिकै गरेका छौँ भन्ने अर्थमा हामीले यसलाई बुझ्ने भयौँ। तर एउटा यो मान्यता पनि हाम्रो पार्टीभित्र उठेको थियो है। यो कुरा मैले तपाईँलाई दर्ज गर्न चाहन्छु, किनभने तपाईँ मार्फत जनताले पनि यो थाहा पाउनुहुन्छ। अर्को पक्ष चाहिँ अब अघिल्लो वर्ष नै उहाँलाई सदस्यता दिएको भनेर केपीजीहरूले अब त्यहाँको महासचिवहरूले सार्वजनिक गर्नुभयो। अहिले आएर जुन ढङ्गले चाहिँ अपमान गर्नुभयो, वास्तवमा त्यो अपमानको कारणले तपाईँले भने जस्तो विद्रोह त म भन्दिनँ, तर अहिले केपीजीको सर्वसत्तावादको विरुद्धमा कुन बाटो जाने भनेर एमाले भित्रपट्टि प्रश्नहरू उठेका छन्। र मैले पनि आज बिहानका समाचारहरू सुने, विभिन्न जिल्ला, चाहे मोरुङको कुरा होस्, चाहे कोशीको कुरा होस्, चाहे यहाँ बागमतीका कुराहरू हुन्, धमाधम चाहिँ आफ्ना अभिमतहरू चाहिँ जारी गरिराखेका छन्। र वास्तवमा उहाँले केपीजीले पक्रिएको बाटो त्यो कम्युनिस्ट आन्दोलनको जनवादी केन्द्रीयताको त्यसको आदर्श मूल्य मान्यताको कोणबाट चाहिँ देखिँदैन, त्यहाँभित्र भएका विवेक भएकाहरू बोल्न थालेका छन्।
तपाईँहरू नेपाल कम्युनिस्ट पार्टी एमाले फुटाउन चाहनुहुन्छ, तपाईँहरूको त्यही हो नि त
हाम्रो बुझाइ कुनै एउटा
रणनीति, कमजोर बनाउने क्या केपी शर्मा ओलीलाई विद्यादेवी भण्डारीलाई उचालेर। गजब छ है माओवादी।
पहिलो कुरा के, एउटा दर्शन बुझ्नुहोस्, कुनै पनि वस्तुको फुट चाहिँ बाह्य कारणले हुँदैन, त्यसको आन्तरिक कारणले हुन्छ। हामीले फुटाइदिएर फुट्ने भए त,
तर तपाईँले उकास्नु भएको छ नि विद्यादेवी भण्डारीलाई।
हामीले फुटाइदिएर फुट्ने भए त हामीले चाहिँ अब हिजो नेकपा बनाउँदाखेरि नै कोसिस गरेको थियो नि त, एउटै पार्टीमा बसेर विचार राख्यौँ, विधि पद्धति सिकायौँ। त्यो पार्टीमा जम्मा जम्मी एकपटक मात्रै प्रचण्डजीको नेतृत्वमा बैठक चल्ने स्थिति भयो, त्यतिखेर पनि ठिक ढङ्गले निर्णय भएका थिए, तर त्यस्तो भएन। अब अहिले के हाम्रो कारणले गर्दा भीम रावलजी एमाले छोड्नु भएको हो, तपाईँ आफै भन्नुहोस् त। त्यो एमाले भित्रको समस्याको कारणले गर्दाखेरि उहाँहरूभित्र मतभेदहरू बाहिर आएका छन्। हामीले एउटा समय यसरी बुझेका थियौँ कि वास्तवमा अब केपीजी र विद्या भण्डारीजीहरूका वैचारिक कुराहरूमा तात्विक फरक छैनन्, एउटै सिक्काको दुईटा पाटो हो भन्ने बुझेका थियौँ। तर पछिल्लो बेलामा केपीजीको नेतृत्वमा संसद भङ्ग गर्ने कयौँ गतिविधिलाई समर्थन गर्दा गर्दै पनि उहाँहरूको पार्टीभित्रपट्टिका जुन खालका प्रवृत्ति देखा परे, पूर्व राष्ट्रपति भएको कारणले र एमालेकै पृष्ठभूमिबाट गएको कारणले उहाँले पनि चिन्ता जाहेर गर्नुभयो र वास्तवमा चाहिँ अब एक ढङ्गले अगाडि बढ्नुपर्छ भनेर आउनुभएको थियो। म सम्झिन्छु एकपटक हाम्रो चाहिँ नेतृत्वको सरकार भइरहेको बेलामा विद्याजीले नि के भन्नुभयो भनेदेखि कता लाग्ने हो, काङ्ग्रेस छाड्ने कि एमाले छाड्ने भनेर कान्तिपुरमा एउटा अन्तर्वार्ता आएको थियो। उहाँ कसरी बोलिराख्नु भएको थियो। तर देशको राजनीतिले पूर्व राष्ट्रपति भए पनि म सक्रियतापूर्वक कम्युनिस्ट आन्दोलनमा काम गर्छु भनिसके त्यसलाई हामीले त्यसलाई
होइन, उहाँले नेपालका कम्युनिस्टहरू मिलाउने कुरा गर्नुभएको छ, तपाईँहरू विद्यादेवी भण्डारीको नेतृत्वमा एकता खोजिरहनु भएको छ अहिले, वाम एकता।
छैन, हामी त्यस्तो छैनौँ। पहिलो कुरा अहिलेसम्म हामीले, मैले अघि पनि चर्चा गरेँ, उहाँले जुन बहुदलीय जनवादको जो कुरा गर्नुभएको छ, हिजो सामन्तवाद विरोधी आन्दोलनमा त्यसले सकारात्मक भूमिका खेलेको हो, हामीले हिजो विश्लेषण गरेका छौँ। तर अब समाजवादतिर जाने बेलामा उहाँको कार्यदिशा के हुन्छ, उहाँको लाइन के हुन्छ, उहाँका सिद्धान्तहरू के हुन्छन्, पहिले त हामी त्यो कुरालाई नहेरिकन अगाडि बढ्दैनौँ। हामी अहिले प्रचण्डजीकै नेतृत्वमा अरू क्रान्तिकारी आन्दोलनका नेताहरू माधव नेपालजी होस्, झलनाथजी होस्, विप्लवजी होस्, अब महेन्द्रजी होस्, अरू अरू सबैलाई समेटेर यो क्रान्तिकारी धारा निर्माणमा हामी लागिराखेका छौँ। तर अब एमाले भित्र चाहिँ विद्रोह गरेर बाहिर आउनुभएको भीम रावलजीले आफ्नो ढङ्गले चलाउनु भएको छ, विद्याजीले चाहिँ आफ्नो ढङ्गले चलाउनु भएको छ, आउन खोज्नु भएको छ। हामी तिनीहरूलाई सूक्ष्म ढङ्गले अवलोकन गरिराखेका छौँ।
होइन, तपाईँहरूले विद्यादेवी भण्डारीलाई मर्जल गरिरहनु भएको छ र चीनको चाहना अनुसार नेपालको कम्युनिस्टहरूलाई एक बनाउनु पर्छ भन्ने तपाईँहरूको भनाइ छ क्या। किनभने तपाईँहरू चिनिया कार्ड हो क्या नेपाली राजनीतिमा, त्यो कुरा त मान्नुहुन्छ नि।
एकदम गलत कुरा, एकदम गलत।
कसरी गलत हुन्छ? म तपाईँलाई जस्टिफाई गरौँ ल, भन्नुहोस् त आज।
जस्टिफाई गर्नुपर्छ। मेरो पहिलो कुरा सुन्नुहोस्। पहिलो कुरा के थियो भन्दाखेरि हाम्रो कम्युनिस्टहरूको एकता, वामपन्थीहरूको एकता चीनले गर्ने होइन, अरू कुनै देशले गर्ने होइन, कुनै अन्तर्राष्ट्रले गर्ने होइन।
तर चीनको चाहना छ गिरिराज पोखरेलजी, तपाईँहरूलाई एक बनाउने, नेपालको कम्युनिस्ट पार्टीलाई बिउत्याउने, विद्यादेवी भण्डारीलाई अध्यक्ष बनाउने, अनि प्रचण्ड, माधवका नेपाल, झलनाथ खनाल, केपी शर्मा ओलीलाई विद्यादेवी भण्डारीको नेतृत्वमा एकीकरण गराएर जाने क्या।
त्यो चाहना हुनु अरू कुरा भयो, तर यो बुझ्नु होला। पहिलो म तपाईँको यो कुरालाई के खारेज गर्छु भने, खारेज गर्छु।
कसरी खारेज गर्नुहुन्छ? मैले भनिरहेको छु त,
पहिलो कुरा हाम्रो देशको वामपन्थी र कम्युनिस्टको एकता हामीले गर्ने हो, कुनै अरूले गरेर हुँदैन, कुनै
तपाईँले गर्न सक्नु भएको छैन। पहिला पनि नेपालको कम्युनिस्टहरू आफै मिल्या होइन, चीनकै इसारा मिल्या हो।
होइन, गलत कुरा हो त्यो, एकदमै गलत कुरा हो तपाईँले भनेको।
कसरी गलत हुन्छ?
हामी हिजो विभिन्न कालखण्डमा, चाहे 46 सालको आन्दोलन होस्, चाहे जनयुद्ध र जनआन्दोलनको कुरा होस्, चाहे हामीले चाहिँ संविधान बनेपछि नेकपा बनाउने कुरा होस्, त्यो हाम्रो यहाँको राष्ट्रिय राजनीति कम्युनिस्टहरूको आफ्नो विवेकको आधारमा चालिएको कुरा हो,
होइन, संविधान जारी भएपछि नेपालका कम्युनिस्टहरू मिल्या होइन, तपाईँहरू एमाले मिल्या होइन,
त्यो हाम्रो बलबुतामा भएको होइन।
चीनको कारणले ग्रान्ड डिजाइन चीनले गरे हो।
एकदम तपाईँले नेपालका यो तपाईँको प्रोग्राम हेर्नेहरूलाई एउटा भ्रामक कुरा दिइराख्नुपर्छ, यो एकदमै मिथ्यापूर्ण कुरा गर्नु हुँदैन।
होइन, सत्य हो गिरिराज पोखरेलजी, कसरी मिथ्या हुन्छ?
नेपालको
तपाईँहरूको सरकार हुँदाखेरि चीनका कम्युनिस्ट पार्टीहरूले आएर तपाईँलाई राखेर स्कुलिङ गरे होइन, ट्रेनिङ दिएको होइन, होटल एकाइनेतीमा, त्यो बिर्सिनु भयो। एकतिर केपी शर्मा ओली, अर्कोतिर प्रचण्ड बस्या होइन।
तपाईँले के हेर्नुपर्छ भने चीनले पछिल्लो बेलामा जुन ढङ्गले होइन होइन होइन, एकदमै होइन।
तपाईँलाई स्कुलिङ गरे हो कि होइन, तपाईँलाई ट्रेनिङ दिएको हो कि होइन क्या? चीनले कम्युनिस्टहरू मिल्नको लागि तपाईँलाई आग्रह गरे हो कि होइन?
तपाईँले त नेपालका कम्युनिस्टहरू चीनमा क्रान्ति भएपछि चीनका यति कटु आलोचक हुन्, त्यो पनि तपाईँलाई थाहा छ। तपाईँले आफ्नो दिमागको पछाडि भागमा भएको कुरालाई राख्नु पर्दछ। चीन जसरी अहिले 49सम्ममा समाजवादतिर जान्छौँ, आधुनिक समाजवादमा जान्छौँ भनेका छन्, जसरी उनीहरूले गरिबीलाई शून्यमा झार्ने काम गरे, त्योबाट संसार आश्चर्यचकित छ। म त चीनमा कङ्ग्रेसका नेता पनि गएको देख्दछु, जसपा पनि गएको देख्दछु, को बाँकी छ जानलाई?
होइन, सबभन्दा बढी नेता तपाईँहरू चीन जानुहुन्छ क्या। गिरिराज पोखरेल कतिपल्ट जानुभयो तपाईँ?
म त मन्त्री भएको बेलामा त्यहाँका चाहिँ निमन्त्रणाहरूमा गएको थिएँ, केपीजीको राजकीय भ्रमणमा म थिएँ। स्वास्थ्य मन्त्री हुँदा स्वाइन फ्लूको जुन आएको बेलामा त्यतिखेर म गएको थिएँ होइन। एउटा चाहिँ विज्ञान प्रविधिका कार्यक्रममा विभिन्न प्रोभिन्सहरूमा गएको थिएँ। पहिलो कुरा तपाईँले के हेर्नुपर्छ भनेदेखि चीनले
नानगाई श्रेष्ठ तपाईँको मित्र धेरै पटक चीन जानुहुन्छ, तपाईँलाई थाहा छैन राम्रोसँग।
होइन, उहाँ अन्तर्राष्ट्रिय विभागको प्रमुख पनि हो, परराष्ट्र मन्त्री पनि हुनुभयो होइन। अब मनमोहन अधिकारी नै त्यो चिनिया कम्युनिस्ट पार्टीको चाहिँ अधिवेशनमा गयो होला, बिमारी पर्नुभयो, उहीँ उपचार गर्नुभयो। यी कम्युनिस्ट पार्टीहरूका बिचमा वैचारिक सम्बन्ध हुन्छन्, भाइचारा सम्बन्धहरू पनि हुन्छन्, तर हाम्रो एकता गर्ने कि नगर्ने भन्ने कुरा भाइचारा पार्टीले निर्धारण गर्दैन। तपाईँको कार्यक्रम मार्फत मैले यो सत्य भन्छु र तपाईँले लगाएको आरोपलाई मैले खारेज गर्छु।
होइन, विद्यादेवी भण्डारीलाई चीनले बोलाएर नेपालको कम्युनिस्टहरू तपाईँले मिलाउन सक्नुहुन्छ, तपाईँ एमालेको अध्यक्ष बन्नुपर्छ भनेर भनिसकेपछि एउटा अभियान सुरु भयो नेपालमा। तपाईँलाई थाहा छ त्यो अभियान? वाम एकता तालमेल विद्यादेवी भण्डारीको नेतृत्वमा। त्यो कुरा बिर्सिनुहुन्छ तपाईँ।
पहिलो कुरा हेर्नुहोस्, केपीजी पनि प्रधानमन्त्री हुने बित्तिकै जानुभयो नि चिनमा। तपाईँ किन विद्या भण्डारीको मात्रै कुरा गरिराख्नु भएको छ? यो भ्रम सिर्जना गर्नु हुँदैन क्या अहिलेको समय, तथ्य राख्नुपर्छ। तपाईँ विद्या भण्डारीजी चिन गएको बेला सँगै हुनुहुन्थ्यो, बाहिरका अरू उडन्ते समाचार सुनेर हुन्छ।
होइन, धेरै नेताले इन्फर्मेसन दिए मलाई।
चीन जस्तो देश चाहिँ नेपालमा उसको सुरक्षाको दृष्टिकोणले एकदमै संवेदनशील छ। जसरी भारत संवेदनशील छ त्यसै गरी चीन पनि संवेदनशील छ। हाम्रा दुइटै छिमेकीसँगको एकदमै हाम्रो राम्रो सम्बन्ध कायम गर्नुपर्छ, उनीहरूको संवेदनशीलतालाई हामीले ध्यान दिनुपर्छ। तर हाम्रो राष्ट्रिय हितभन्दा अर्को छैन। हामीले हिजो नाकाबन्दीको बेलामा हामीले चाहिँ भूपरिवेश राष्ट्रको रूपमा हाम्रो अधिकार सुनिश्चित गर्नको लागि हामी चीनमा वार्ता गऱ्यौँ। चीनले कतिपय त्यो कुराहरू प्रत्याभूत गर्यो। त्यस कारणले एउटा असल छिमेकीको रूपमा त्यो सम्बन्ध रहन्छ। तर जब हाम्रो आन्तरिक एकताको कुरा गर्नुहुन्छ त्यतिखेर हामी त्यो कुरा कहिल्यै स्वीकार गर्दैनौँ। नेपालको पार्टीहरूको एकताको कुरा नेपाली कम्युनिस्टले निर्धारण गर्नुपर्छ।
काङ्ग्रेस एमाले गठबन्धन छ, देशमा न विकास भयो न प्रगति उन्नति। प्रधानमन्त्रीले आज पनि भन्नुभयो मैले जति काम कसैले गरेको छैन भनेर। प्रधानमन्त्रीको भनाइ एक वर्षमा यो सरकारले चमत्कार गर्यो भन्नुहुन्छ प्रधानमन्त्री। अर्थतन्त्रमा, विकासमा, डेलिभरीमा माओवादी मौन छ। फेरि समस्या त्यहाँनिर।
तपाईँलाई त्यस्तो लाग्छ? तपाईँ एकछिन पत्रकारको रूपमा एउटा विवेकपूर्ण प्रयोग गरेर भन्नुहोस् त, प्रचण्डको नेतृत्वको सरकारले धमाधम भ्रष्टहरूलाई कारवाही गरेको थियो, सार्वजनिक सम्पत्ति कब्जा गर्नेहरूलाई कारवाहीमा ल्याएको थियो। तपाईँले देखिराख्नुहुन्छ, सुन प्रकरणदेखि धेरै कुरा थिए। त्यो सरकारलाई हटाएर यो सरकार बन्यो। तपाईँलाई थाहा छ, मध्यरातमा 7 बुँदे सहमति गरे अनि संविधान संशोधन भनेका होइनन्। अहिलेसम्म केही बाहिर आएको छ? तपाईँ हेर्नुहोस् त एकैछिन है। अनि आफ्नै मन्त्रीहरूले चाहिँ भ्रष्टाचार गरेका छन्, भयङ्कर कीर्तिमान कायम गरे है। तपाईँ सुनिराख्नु छ, अडियो प्रकरणका बारेमा कहाँ कारबाही गरेको छ है। अनि त्यो लाजमर्दो कुरा क्या आज पनि अब त्यो किन दुःख दिएको रवि लामिछानेजीलाई बुझ्दछु। हामीले हिजोदेखि आलोचना गरेका हौँ। उहाँ नै हिजो एमाले सहितको सरकारमा तिनी मान्छेहरूलाई ल्याउन रोल खेल्नुभयो। त्यतिखेर यी सबै घटनाक्रम हेरे। आज उहाँ प्रधानमन्त्री भएर जुन ढङ्गले चाहिँ बाहिर आइराख्नु भएको छ, आजकै सम्बोधन तपाईँले हेर्नुभयो त तथ्यपूर्ण ढङ्गले मैले यो यो कुरा गरेँ भनेर भनेर आउँदाखेरि नै पत्याउने कुरा हो।
तर प्रधानमन्त्रीको भनाइ छ प्रतिशोध मैले साधेको होइन, रवि लामिछानेलाई मैले थुनेको होइन, अदालतले थुनेको
पहिलो कुरा, अहिले रवि लामिछानेजीले दुई तिनवटा विषय राखेर उहाँले मुद्दा दिनुभयो। उहाँको परिवारले जेलमा सुविधा नदिएको कुरा, धरौटी बुझाएपछि मैले बाहिर बसेर लड्नु पर्यो, म जनप्रतिनिधि नेतृत्व हुँ, कहीँ भाग्दिनँ भनेको कुरा होइन, उहाँको अधिकारको कुराहरू, अदालतले गरेको निर्णय कार्यान्वयन गर्नलाई झ्यालडोका थुन्नु पर्दछ, पङ्खा पनि चलाउन दिनु पर्दैन, एउटा जेलबाट अर्को जेल सारेको सारै गर्नुपर्दछ। हेर्नुहोस्, अहिले त उहाँ त्यो निरो भन्ने इतिहासमा हामीले चाहिँ बाँसुरी बजाएर बस्थ्यो सत्तामा भन्ने सुनेका छौँ। अहिले एकछिनलाई त प्रधानमन्त्रीको रूपमा सत्तामा बसेर उहाँलाई बोल्न छुट छ, तर परिवर्तनको दृष्टिकोणले तथ्यहरूले नै भन्दछ कि वास्तवमा यो भ्रष्टहरूलाई बनाउन बनेको सरकार हो, यो प्रतिशोध साध्नलाई बनाएको सरकार हो। यति हो कि अब कङ्ग्रेस नै प्रतिपक्ष जस्तो ढङ्गले त्यहाँ 90% बोल्दछन्। अब शेरबहादुरजी र आर्जुजी बाहेक सबै चाहिँ त्यहाँ अब बोलेका बोलै नै छन्, देखिराख्नु भएको छ। अब उहाँले आफ्नो पार्टीभित्र चाहिँ बोल्नेहरूलाई कारवाही गर्नुहुन्छ, बोल्न दिनुहुन्न, अनि पार्टीमा आएकाहरूलाई हटाउने कोसिस गर्नुहुन्छ। नसुहाउने क्या यस्तो कुरा गर्दाखेरि। जहाँबाट उहाँहरूले यात्रा सुरु गर्नुभएको थियो, यहाँ आएर हेर्दाखेरि जनतासँग भन्न सक्ने कुनै तथ्यहरू छैनन्। त्यही कारणले यो वास्तवमा चाहिँ इतिहासको सबभन्दा बढी कुनै
होइन। नयाँ शक्तिहरू राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी र नागरिक उन्नति पार्टी, तिनवटा नयाँ शक्ति आए गत निर्वाचनमा। उनीहरू के भनिरहेका छन् भन्दाखेरि काङ्ग्रेस, एमाले, माओवादी अब यो देशको लागि हानिकारक छ, तपाईँहरूलाई भित्तामा पुर्याउने, पत्ता साफ गर्ने मिसन 84मा। किनभने माओवादीले पनि केही गर्न सकेन। केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवा एउटै ड्याङको मुला भन्छन् क्या उनीहरू। त्यो कुरा मान्नुहुन्छ तपाईँ?
मान्दिनँ। त्यो भाष्य एउटा बनाएर अहिले चाहिँ को परिवर्तनको पक्षमा छ, को यथास्थितिमा छुट्याउन नसकेको,
राष्ट्रिय स्वतन्त्र पार्टीले भनिसक्यो तिनैजना एउटै हो, केही फरक छैन।
एक थरीहरू लोकप्रियतावादको कुरा गर्ने, त्यो नेतृत्वलाई विस्थापित गर्ने, ठिक र बेठिक छुट्याउन नसक्ने, किनभनेदेखि दुःख गरेर, सङ्घर्ष गरेर, पार्टी निर्माण गरेर जुन ढङ्गले आउनुपर्छ उनीहरूले मात्रै त्यो कुरा बुझ्ने हुन्छ। त्यस कारणले पहिलो चाहिँ
होइन, तिनजना नेतामा केही फरक छैन क्या, उही हो,
केपीजी शेरबहादुरजीसँग एकै ठाउँ राखेर माओवादीलाई पनि खतम गर्न पाइयो भनेदेखि अनि म बढ्न पाउँछु भन्ने जुन छ त्यो उहाँहरूको दिवा स्वप्न हो। त्यो माओवादीभित्र पनि के प्रश्न उठेको छ भनेदेखि अब हामीले गठबन्धन गर्नु हुँदैन, आफ्नो पार्टी बनाउन्छ, आफ्नो खुट्टामा उभिनुपर्छ। पछिल्लो उपचुनावको सफलता, चाहे त्यो चाहिँ विद्यार्थीहरूको चुनावको सफलता, चाहे पत्रकारको चुनावहरूमा भएका सफलता, अरू सबै कोणबाट पनि हामी एक ढङ्गले आइराखेका छौँ। अझ बढी हामीले चाहिँ यो छाया सरकार, यो एक खालको संसदको प्रतिपक्षी मात्र होइन, हिजो जनताले सबभन्दा ठुलो पार्टी बनाउँदाखेरि
वेटिङ फर the government हो नि प्रतिपक्ष भने त।
हो त गभर्मेन्ट हो, तर
अनि जानुहोस् न सरकारमा, सरकार ढाल्नु सक्नुहुन्छ, त्यो हैसियत छ माओवादीको।
होइन प्रतिपक्षीय ढङ्गको वेस्टमिनिस्टरको छाया सरकारबाट मात्रै हल हुँदैन। हामीले एउटा सशक्त क्रान्तिकारी विकल्पसहित यसलाई लैजानुपर्छ। र अहिले एकातिर दक्षिणपन्थी सोचहरू हाबी भएका, अर्कातिर लोकप्रियतावादी सोचहरू चाहिँ हाबी भइरहेको बेलामा यी सबै कुरालाई चिरेर व्यवहारले नै पुष्टि गर्ने गरी जानुपर्छ। त्यही कारणले अहिले माओवादी पार्टी यो भाष्यलाई बदल्ने गरी गएको छ।
तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीसँग सहकार्य गर्नुहुन्छ उपनिर्वाचनमा रूपन्देही 3 मा, त्यो सम्भावना के छ?
हामीले त त्यो बारे छलफल गरेका छैनौँ। जब त्यो एजेन्डा आउँछ त्यही बेलामा हामी छलफल गर्छौँ, पहिलो। दोस्रो कुरा, हाम्रो पछिल्ला सोचको आधारमा चाहिँ समाजवादी मोर्चामा भएका शक्तिहरूसँग हाम्रो सहकार्य हुन्छ। अहिले अरू पार्टीहरूको सन्दर्भमा हामी एक्लै अगाडि बढ्नुपर्छ भन्ने हाम्रो संस्थागत निर्णय छ।
काङ्ग्रेस एमाले गठबन्धनलाई भत्काउने तपाईँहरूको योजना थियो नि, त्यो त चकनाचुर भयो है। आज पनि प्रधानमन्त्रीले भन्नुभयो सरकार ढल्छ भनेर माओवादीले धुप बालेर बस्यो। सरकार बनेको दिनदेखि आज ढल्छ, भोलि ढल्छ, पर्सि ढल्छ हुँदाहुँदै केपी शर्मा ओलीले 12 महिना होइन 13 महिना कटाउनु भयो। तपाईँहरूको अस्त्रहरू सबै असफल भयो, प्रतिपक्ष सिद्धियो, कमजोर भयो।
अहिले सरकार ढाल्नेतिर हाम्रो कुनै ध्यान धाउन्न छैन, हामी त्यो कोर्समा लागेका पनि छैनौँ, पहिलो। दोस्रो कुरा, उहाँहरूलाई लाज हुनुपर्ने हो। प्रचण्डको नेतृत्वको सरकार बदल्नुको कारण चाहिँ 7 बुँदे सहमति, संविधान संशोधन, आजसम्म उहाँहरूले केही कुरा लिएर आउनुभयो त? एउटा कार्यदलसम्म बनाउन सकेको छैन। अनि एकछिनलाई त्यो संसदको मञ्च प्रयोग गरेर देशभरिलाई भ्रमित बनाउन त उहाँले खोजिराख्नु भएको छ। तर वास्तवमा हामी पछिल्लो हाम्रो चाहिँ केन्द्रीय समितिको बैठकपछि यी अभियानहरू हुँदै सिधै जनतामा जाने, हाम्रा कमी कमजोरी भएछन् तिनीहरूलाई सच्याउने, पार्टी पुनर्गठन गर्ने, 84को चुनावको कुरा होस् या प्रतिगमन विरुद्धको आन्दोलन खबरदारी सभा होस्, यतातिर लाग्ने, अरू वामपन्थी देशभक्त प्रगतिशील शक्तिसँग सहकार्य, हामी सिधा यतातिर छौँ।
त्यसो भए राजावादीसँग सहकार्य नगर्ने, अब राजनीतिक दलसँग चाहिँ हातेमालो नगर्ने।
होइन, हामी अभियानमा थियौँ, तपाईँ पनि सायद हाम्रो मधेसतिर पुग्नु भएको थियो। हामीले त्यसलाई रोकेर काठमाडौँमा आएर समाजवादी मोर्चाको तर्फबाट खबरदारी सभा गऱ्यौँ। त्यसै दिन देख्नुभयो नि यहाँ राजावादीहरूको चर्ती कलाको एउटै आन्दोलनले उनीहरूको चाहिँ पोल सबै खोलिदिने कामहरू गर्यो। त्यस कारणले गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षताको सवालमा त्यस्ता शक्तिहरूसँग, त्यसको विरोधी शक्तिहरूसँग हाम्रो सहकार्य हुँदैन। अब संसदमा बसेको कारणले, प्रतिपक्षमा भएको कारणले कुनै खास खास मुद्दाहरूमा त्यस्तो हुनसक्छ, तर सिद्धान्त, विचार, राजनीतिको कोणबाट हेर्दाखेरि तिनीहरूलाई छ्यासमिस पार्नु हुँदैन।
Thank you so much Girija Pokharelji, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
हवस्, तपाईँले पनि हाम्रो स्थायी समितिको बैठकपछि एउटा वामपन्थी एकताको एउटा प्रक्रिया चलिरहेको बेलामा अब मलाई यो जनता जान्न चाहन्छन्मा बोलाउनु भयो र यति कुरा राख्ने अवसर दिनुभयो, पार्टीका विचार राख्ने अवसर दिनुभयो। जनतामा उठिरहेका कयौँ हाम्रो प्रतिका आलोचना सुझावहरू तपाईँ मार्फत पनि प्राप्त भएको छ, धन्यवाद दिन्छु। र यी तपाईँहरूले राखेका महत्त्वपूर्ण कुरालाई पार्टीमा लगेर अझ जनमुखी बनाउने, अझ क्रान्तिकारी बनाउने, अझ सशक्त प्रतिपक्ष बनाउनेतिर जाने विश्वास दिलाउँछु।
हस्त नमस्कार, thank you so much.
नमस्कार।
जनता जान्न चाहन्छन्।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।